सर हुनुहुन्छ, दिप सर, उहाँलाई पनि मेरो मुरी मुरी धन्यवाद दिन चाहन्छु। किनभने म हाउसवाइफ होइन, अब घरमा पकाउने र खाने सफा गर्ने त्यति मात्रै काम थियो मेरो, केही थिएन। तर आज म यस्तो ठाउँमा आएको छु कि संसारमा सबैलाई समृद्धि र स्वास्थ्य गराउँछु भनेर डाक्टर लिमले यस्तो प्रडक्ट उत्पादन गरिदिनु भएछ कि यति खुसी छु कि म अहिले मेरो आफ्नै स्वास्थ्यको कारणले म यहाँ यसमा आबद्ध भएँ होइन। अनि उहाँले दिएको प्रडक्टहरू, उहाँले उत्पादन गरेको प्रडक्टहरूलाई युज गरेर मैले आफ्नो स्वास्थ्यलाई, मेरो आफ्नो स्वास्थ्यमा भएको निमोनिया, पाठीघरको समस्या, ग्यास्ट्रिकले एकदमै ग्रस्त भएको थिएँ। पहिला त म खासै डक्टरको दबाई मैले नखाने, आयुर्वेदिक नै गर्ने मेरो एकदमै धारणा थियो। किनभने डक्टरको दबाई खाँदाखेरि एकछिनलाई मात्रै हुने रहेछ होइन, गएर अरू चिजलाई एकदमै साइड इफेक्ट पार्दो रहेछ भन्ने मलाई अलिकति क्लिक हुन्थ्यो। किनभने अलिकति म धार्मिकतिर पनि लागेको भएर पनि होला है। अनि मैले चाहिँ त्यही ठ्याक्क त्यही आफू जस्तो बाटो अप्नाउँदै गयो त्यही बाटोमा अलि राम्रो राम्रो चिज पाइने रहेछ भन्ने फिलिङ पनि हुँदै आयो होइन, पाइँदो रहेछ। अनि त्यसपछि मलाई डाक्टर लिमको एउटा लिङ्क भेटाएँ मैले, उहाँको पनि आयुर्वेदिक रहेछ। अनि दिप सरले उहाँको फ्यामिलीलाई खुवाउनु भयो रहेछ। अनि दिप सरले मलाई भन्नुभयो, म्याडम यसरी खानु होला, यस्तो राम्रो चिज छ भनेर भन्नुभयो। भनेपछि मैले आएर युज गरेँ। पहिला त मैले ग्रिन टी मात्रै युज गरेँ। ग्रिन टी युज गर्दाखेरि मेरो त फुल्ली ग्यास्ट्रिक बेसरी थियो। मलाई त दिनभरि खाएँ, बोतलमा राखेर खानु है भनेर भन्नुभयो। बोतलमा राखेर खाएँ। अनि खाएको त भोलिपल्ट बिहान त आँखा नै अँधेरो भयो कि मेरो त, खोल्नै नसक्ने एकदमै चक्कर लागेको जस्तो भयो। त्यो त त्यो देखाएको रहेछ, तिमीलाई ग्यास्ट्रिक छ है भनेर जानकारी दिएको रहेछ। अनि उल्टी पनि भयो, बेसरी उल्टी भयो, म अमिलै अमिलो पानी उल्टी भयो। अनि म त डराएँ। अनि मैले फोन गरेँ, मलाई त यस्तो यस्तो भयो दिप सर, के गर्ने होला भनेर भने, होइन यो चाहिँ तपाईँको भित्रको सबै देखाइरहेछ है, नआत्तिनु होला भन्नुभयो। अनि मैले फेरि आफै पनि बिरे नुनहरू राखेर होइन, अनि त्यो बिरे नुन राखेर नुन चिनी, बिरे नुन चिनी पानी उमालेको पानी गराएर जीवन जल जस्तो बनाएर 3-4 बोतल खाएँ। फेरि उल्टी हुन्छ। त्यस्तो गर्दा गर्दै गर्दा गर्दै अनि मलाई अलिकति चक्कर लाग्न र अलिकति आँखा खुल्न थाल्यो के। त्यसपछि ओहो यो प्रडक्ट त भएको चिजहरू त देखाउँदो रहेछ, डक्टरको दबाईले चाहिँ दबाएर राख्ने, यसले चाहिँ देखाउँदो रहेछ भनेर मैले चाहिँ मोरन्जी जुस, आरजिजिएल, स्पाइरुलिना त्यो सबै युज गर्न लागेँ। अनि ग्रिन टी खान लागेन मैले, मलाई प्रेसर लो पनि थियो, अनि मैले खाइनँ। त्यो खाँदा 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 मेरो चाहिँ एकदमै सबै चिजहरू राम्रो हुँदै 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 गएपछि मैले चाहिँ ओ यो चिज त राम्रो रहेछ, यो चिजलाई त मैले अब भन्नुपर्छ बाहिर गएर, आफ्नो मान्छेलाई हुन्छ कि घरको मान्छेलाई हुन्छ कि माइतको मान्छेलाई हुन्छ कि होइन, सबै फ्यामिलीहरूलाई खुवाउनुपर्छ भनेर अनि बाहिर पनि यो युज गराउनुपर्छ यो चिज त। अहिले त यो जति पनि हस्पिटल खुलेछ, मान्छे यति रोगी भइरहेछ, यो रोगले ग्रस्त भएका मान्छेहरू थुप्रै छन्। यो हामीले यसरी खुवाउँदै हिँड्यो भने त हस्पिटलमा त जानु पर्दैन। बच्चाहरू निमोनिया भएर कति बाहिर हस्पिटल धाइराख्नु परेछ, निमोनियाको बाफ लिनुपर्ने भएछ, सास फेर्न गाह्रो भएर पनि बच्चाहरू मर्ने अवस्थामा पनि पुगिरहेछ, बुढी बुढी मान्छेहरू वृद्धहरू पनि त्यस्तो भइरहेछ। यो त अब गर्नुपर्ने रहेछ भनेर मैले यस्तै गरेर डिएक्सनको प्रडक्टहरू यसरी खुवाउँदै खुवाउँदै जाँदाखेरि होइन कतिजनालाई डिप्रेसन गएका साथीभाइहरू थिए, यो कफीहरू खान दिएँ, बच्चाहरूलाई निमोनिया भएको बच्चाहरूलाई यो कोकोजी र स्पाइरुलिना खान दिएँ। त्यसपछि त्यो खुवाउँदा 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 सबैलाई राम्रो हुँदै गयो। अनि त्यसपछि मेरो त अनि अब मान्छे अब घरमा बसेर खाना पकाउने र भाँडा माझ्ने, बाहिरको काम केही थाहा छैन आफूलाई, केही नलेजै छैन। त्यसपछि त अब यसले त अनि यो के अरे यो सिस्टमले त पैसा पनि दिँदो रहेछ। अनि हजुर त स्टार एजेन्ट हुनुभयो म्याडम भनेर भन्नुभयो, मलाई त आएर सम्मान दिनुभयो। म त एकछिन त दङ्गै परेँ, के हो यस्तो यस्तो पनि हुँदो रहेछ भने। त्यस्तै गरी गरी फेरि अर्को रुबी पनि हुनुभयो तपाईँ भन्नुभयो, फेरि त्यसपछि फेरि डायमन्ड हुनुभयो भन्नुभयो। त्यसपछि त पैसा त त्यहाँ तपाईँको ब्याङ्कमा यसरी खातामा यति पैसा जम्मा भएछ म्याडम, तपाईँको ऊ ल्याउनु त भनेर तपाईँको अब के चेकमा यसरी गर्नुपर्छ अनि बल्ल झिक्न मिल्छ भनेर भन्नुहुन्थ्यो। अनि मैले त्यो पहिलोचोटि झिक्दा त मलाई यति खुसी लाग्यो कि 50,000 जम्मा भइसक्यो रहेछ है। सुरुमा 50,000 जम्मा भइसक्यो, त्यो यस्तै लगभग 6 महिनाको थियो कि, किनकि भर्खर स्टार्ट भइरहेको थिएँ म त्यति बेला। त यति त मैले के यो समाजलाई यति त म दौडधुप गरेन के, एकदम मजा आयो के, किनभने आफू स्वस्थ भइसकेपछि त अरूलाई पनि गर्नुपर्छ यो चिज, अरूलाई पनि खुवाउनुपर्छ, अरूलाई पनि यो पैसा पाउने रहेछ होइन। लेडिजहरू कति छन् त यस्तो बेरोजगार भएका होइन। अब खालि जेन्ट्स अब आफ्नो श्रीमानसँग मागेर यति केही चाहिए पनि श्रीमानसँग मागेर होइन चलाउनु पर्ने रहेछ। यो त चल्दाखेरि हामीलाई कति गाह्रो हुन्छ, कहिले होला गरे कहिले नहोला गरे, कोही श्रीमान जागिरवाला होला गरे, कोही बिजनेसम्यान होला गरे होइन। अब धेरै भएकाले त देला गरे श्रीमतीलाई, अब नभएर महिनावारी तलब गर्नेहरूलाई त यो समयमा पुग्छ र पुग्दैन नि त। अब त मैले यो भन्नुपर्छ लेडिजहरूलाई भनेर यसै गरी गरी बढाउँदै बढाउँदै गएँ। लेडिजहरूले पनि साथीभाइले पनि अलिअलि पैसा आउने बाटो उनीहरूले पनि अप्नाउनु थाले। यसै गरी गरी डायमन्ड भएर म डायमन्ड पद अहिले पदमा छु होइन। अब अहिले 37% बोनस खान्छु अहिले। त्यसै गरेर त्यही भएर अब यो चिज भनेको स्वास्थ्य पनि रहने, पैसा पनि आउने होइन। कोही अनपढ छ अनि मैले केही जान्दैन भन्नै पर्दैन के, यो डिएक्सन यस्तो चिज बनाइदिनु भएछ डाक्टर लिमले। अनि अब 18 वर्षदेखि 18 वर्षदेखि माथिकोले जोइनिङ गर्न पाइयो होइन। अनि जस्तो कलेजमा पढ्ने बच्चाहरू हुन्छ नि, पढ्छन् पढ्छन् कति पैसा खर्च गरेर पढाइरहेछन् नि आमा बाउले होइन। अहिले यहाँ नेपालमा जागिर पाउन कति गाह्रो छ, सोर्स लाउनु पर्ने अरे होइन, पैसा खर्च गरेछ उहाँ बिचरा विदेश गएर कति दुःख, मेरै छोराहरू विदेश छन् दुइटै है, विदेशमा कति दुःख गरिरहेछन्। तर अब हामीले यो डाक्टर लिमले दिनुभएको सिस्टमलाई हामीले रेगुलर गर्दै जाने भने त यहीँ पनि मेरै अब हुनुहुन्छ अपलाइन होइन दिप श्रेष्ठ, उहाँले अहिले लगभग 70,000 जति आउँछ उहाँको महिनाको के। उहाँको लाइन कति छ भने अहिले लगभग 5,000 भन्दा बढी भइसक्यो क्या उहाँको। अब मेरै छ 1000 जति, 1000 भन्दा नागे छ होइन। त्यस्तै गरेर यति राम्रो प्लेटफर्म दिनुभएछ उहाँले। त्यही भएर दिदीबहिनीलाई के भन्छु भने मैले गर्नुहोला, आफू पहिला खानु, आफूले युज गर्नु पहिला, अनि पर्फेक्ट भइसकेपछि 3 वर्ष त रेगुलर खानु होला। किनभने हाम्रो शरीरको यो सबै अहिले बच्चैदेखि बुढो भयो, अब कति वर्ष भयो हामी, अब म त अहिले 55-56 वर्ष भइसकेको छु होइन। भयो त्यो हुँदासम्म खाएको केमिकलहरू अहिले जति पनि अर्ग्यानिक चिज त खान पाइन्न, त्यो खाएको चिजहरूलाई, नराम्रो चिजहरू खाएकोलाई त्यो फाल्नको लागि पनि 3 वर्ष लाग्छ है। 3 वर्ष पुरा खाइसकेपछि बल्ल हामी कम्प्लिट भइन्छ। आज मैले एउटा स्पायर ऊ पनि एउटा के अरे के भन्छ सिटामल पनि खानु परेको छैन, हस्पिटल पनि जानु पर्दैन के मलाई। यस्तो चिज पाउनु भनेको त दुर्लभ हो के। अब अहिले यस्तो चिज दिनुभएछ कि यसलाई नगर्ने त, नखाने त, आफूले पनि खाने अरूलाई पनि खुवाउने, अनि हस्पिटलमा जानै नपर्ने भयो नि त। हेर्नु त हस्पिटलमा कति च्याउ उम्रे जस्तो मान्छेको रोग, कोहीलाई ग्यास्ट्रिक भनेछ, कोहीलाई सुगर भनेछ, सुगर प्रेसर नहुने को छ होला, ग्यास्ट्रिक नहुने को छ? अहिले भन्दा भन्दै अब क्यान्सर र किडनी फेल अहिले फेमस भइसक्यो। मेरै घरमा छ, मेरै घरमा मेरो हस्बेन्डलाई किडनी फेल हुनुहुन्छ उहाँ। किनभने मैले 7 वर्षसम्म यही प्रडक्ट युज गरेँ, तर अनि मुटुको पनि समस्या, मुटुको पनि भल फेरेको उहाँको भन्दाखेरि मान्नु भएन, मलाई खाँदा पनि गाली गर्नुहुन्थ्यो। अहिले आफू नै पीडित भएर बस्नुभएछ। तर पनि मैले यो प्रडक्ट युज गराउँदै गएँ, गराउँदै जाँदाखेरि ब्लड दिन परेन उहाँलाई होइन। आफै मोटरसाइकल चलाएर, त्यस्तो हेभी मोटरसाइकल चलाएर 3 बजे राति उठेर उहाँ मुटु हस्पिटलमा डायलिसिस गर्न जानुहुन्छ। यो भनेको त राम्रो चिज होइन र। त्यही भएर दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई के भन्छु भने मैले यो चिजलाई खानुहोला, आफ्नो परिवारलाई पनि स्वस्थ राख्नुहोला, अरू छिमेकीलाई पनि स्वस्थ राखेर समृद्धिको बाटो पनि दिनुभएको छ होइन, खुसी पनि भइन्छ। यो राम्रो चिज खाने बित्तिकै हामीलाई भित्रैबाट खुसी जाग्दो रहेछ के, नेगेटिभ थिङ्किङ चाहिँ नहुने, पोजिटिभ मात्रै आउने त्यस्तो चिज दिनुभएको छ के। त्यही भएर खानु खुवाउनु, अरूलाई पनि खुसी हुनु, आफू पनि खुसी हुनु, समाजलाई पनि खुसी पार्नु भन्दै यो दुई शब्द यहीँ टुङ्गाउँछु। गुड मर्निङ डिएक्सन।
Good morning.